नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। ठुला खेलाडीमाथि एक्सन, सेयर बजारमा पहिरो, स्क्यामको छाया गहिरिँदै प्राविधिक विश्लेषक भन्छन् यो दुर्घटना हो, 2200सम्म आउन पनि बेर लाग्दैन। यस्तो बेला इन्डिकेटरले कामै गर्दैन। अब सातामा 2 दिन सार्वजनिक बिदा, शनिबारसँगै आइतबार पनि बन्द हुने, सेयर बजार पनि अब 4 दिन मात्र खुल्ने। निष्क्रिय बैंक खाता सक्रिय बनाउन बैंकहरूमा खातावालाको भिड, 1 करोडभन्दा बढी खाता जोखिममा, विशेष गरी विदेशमा रहेका नेपालीहरू तनावमा। र अनलाइन सट्टेबाजीमा कडा कारबाही, 7000 भन्दा बढी एप र वेबसाइट बन्द, अवैध एप तथा वेबसाइट प्रयोग नगर्न आग्रह। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपालको सेयर बजारमा बिग मनी भनेर चिनिने ठुला खेलाडीमाथि सरकारले एक्सन सुरु गरेसँगै सेयर बजारमा निरन्तर पहिरो गइरहेको छ। आज पनि 100 अङ्कभन्दा बढीको पहिरो नेप्सेमा गयो, जसले साना लगानीकर्ता चेपुवामा परेका छन्। सरकारले धमाधम ठुला खेलाडीलाई पक्रिँदै गर्दा साना खेलाडी भने यति बेला तनावमा रहेको विश्लेषण गरिएको छ। प्राविधिक विश्लेषकहरूले भनिरहेका छन्, पेनिक सेलिङ अत्याधिक रहेका कारणले टेक्निकल इन्डिकेटरले कामै गर्न छाड्यो, अब बजार निरन्तर तल झर्ने नै देखिन्छ। यो उनीहरूको भनाइ हो। वास्तवमा कस्तो छ त नेपाली सेयर बजार? अब के गर्ने, अब कस्तो हुन सक्ला? हाम्रा सहकर्मीले एउटा रिपोर्ट तयार पारेका छन्। अबको क्रममा यो रिपोर्ट हेरौँ।
नेपालका सेयर बजारमा प्रभावशाली मानिने ठूला खेलाडीमाथि धमाधम कारबाही सुरु भएपछि पुँजी बजार यति बेला अभूतपूर्व उथलपुथलमा परेको छ। बजारले एकै दिन सेन्चुरी अर्थात् 100 अङ्कभन्दा बढी गिरावट भोगेपछि लगानीकर्तामा त्रास चरम पुगेको छ। एकातिर अनुसन्धानको आँधी चलिरहेको छ भने अर्कोतिर बजारमा पहिरो झैँ गिरावट देखिँदा समग्र वित्तीय प्रणालीमै असर पर्ने सङ्केत देखिन थालेको छ। पछिल्ला दिनहरूमा बिग मनीका रूपमा चिनिने 100 भन्दा बढी ठूला लगानीकर्ताको फोन नै बन्द भएको, कतिपय बजारबाट गायब भएको र केही व्यवसायहरू भागाभागको अवस्थामा पुगेको चर्चा छ। बजारमा प्रभाव जमाउँदै आएका यी समूह अचानक निष्क्रिय बन्दा ठूलो कित्तामा कारोबार ठप्प जस्तै बनेको छ। ठूलो परिणाममा सेयर किन्ने क्षमता भएका खेलाडीहरू हटेपछि बिक्री दबाव मात्रै बढेको छ, जसले बजारलाई झन तल धकेलेको छ। यसैबीच विभिन्न आर्थिक तथा वित्तीय अनियमिततासँग जोडिएको ठूलो स्क्याम सार्वजनिक भएको दाबीले बजारलाई थप संवेदनशील बनाएको छ। साना लगानीकर्तालाई भ्रममा पारेर योजनाबद्ध रूपमा सेयर जम्मा गर्ने र मूल्य बढाएर बजारमै फ्याँक्ने खेल अन्त्यतिर पुगेको विश्लेषण भइरहेका छन्। गृहमन्त्री र प्रधानमन्त्रीले नै बजारका अपरेटरहरू निमिट्यान्न पार्ने प्रतिबद्धता जनाएपछि कारबाही अझ कडा हुने सङ्केत देखिएको छ। नेपाल बीमा प्राधिकरणले हिमालयन री इन्सुरेन्स कम्पनीलाई समस्याग्रस्त घोषणा गर्ने तयारी गरेको खबरले बजारमा अर्को झट्का थपेको छ। यदि यस्तो निर्णय लागू भयो भने बीमा क्षेत्र मात्र होइन, समग्र लगानी वातावरणमै नकारात्मक सङ्केत जाने विश्लेषकहरूको भनाइ छ। वित्तीय संस्थाहरू नै समस्यामा पर्ने सङ्केतले लगानीकर्तामा थप असुरक्षा पैदा गरेको छ। बजारमा यस्तो उथलपुथलबीच लगानीकर्ताले असाधारण मागहरू अघि सारेका छन्। कतिपयले सेयर बजार नै केही समयका लागि बन्द गरेर निष्पक्ष अनुसन्धान गर्नुपर्ने बताएका छन्। उनीहरूको तर्क छ, बजार खुला राखेर कारबाही जारी राख्दा साना लगानीकर्ता थप चेपुवामा पर्नेछन्। अर्कोतर्फ सर्ट सेलिङ र इन्ट्राडे कारोबार तत्काल लागू गरेर बजारलाई डाइनामिक बनाउनु पर्ने माग पनि उठेको छ। यद्यपि विश्लेषकहरूबीच मत विभाजन देखिन्छ। केहीको भनाइमा ठूला खेलाडी पक्राउ परेपछि बजारमा कृत्रिम मूल्य नियन्त्रण रोकिने भएकाले दीर्घकालमा बजार स्वस्थ बन्न सक्छ। तर अर्को धारले भने यसलाई गम्भीर मनोवैज्ञानिक सङ्कटका रूपमा व्याख्या गर्दै अहिलेको अवस्था विश्वासको सङ्कट भएको बताउँछ। लगानीकर्ताले हतारमा सेयर बेच्दा प्यानिक सेलिङ बढेको र त्यसले बजारलाई थप कमजोर बनाएको उनीहरूको तर्क छ। ब्रोकर क्षेत्रमा समेत सङ्कटको सङ्केत देखिन थालेको छ। केही ब्रोकर हाउस अनुसन्धानको घेरामा तानिँदा उनीहरूको वित्तीय अवस्था कमजोर हुन सक्ने आकलन गरिएको छ। एक ब्रोकरका अनुसार ठूला बिचौलियाहरूले सम्पत्तिभन्दा बढी ऋण लिएर बजारमा खेल खेलेका थिए, जसले अहिले ब्याङ्किङ प्रणालीमै जोखिम निम्त्याउने अवस्था सिर्जना गरेको छ। यदि ऋण तिर्न नसक्ने अवस्था बढ्दै गयो भने ब्याङ्कहरूमा समेत दबाव पर्ने खतरा देखिएको छ। यसबीच पक्राउ पर्नेहरूको सूचीमा पूर्व ऊर्जा मन्त्री दीपक खड्का, व्यवसायी दीपक भट्ट, शङ्कर अग्रवाल र सुलभ अग्रवाल जस्ता प्रभावशाली नामहरू जोडिएपछि घटनाले थप सनसनी पाएको छ। यी व्यक्तिहरू प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा बजारसँग जोडिएको आरोप लागेपछि लगानीकर्ताको मनोबल झन खस्किएको छ। अन्ततः नेपालको सेयर बजार अहिले आर्थिक सूचकभन्दा बढी मनोवैज्ञानिक युद्धको मैदान बनेको देखिन्छ। एकातिर सरकारले कडाई गर्दै बजार सफा गर्ने सन्देश दिइरहेको छ भने अर्कोतिर लगानीकर्ताले आफ्नो पुँजी जोगाउने सङ्घर्ष गरिरहेका छन्। यदि यस अवस्थालाई समयमै सम्हाल्न नसकिए बजारको यो सङ्कट केवल अल्पकालीन झट्का नभई दीर्घकालीन आर्थिक अस्थिरतामा परिणत हुने खतरा बढ्दै गएको छ।
आजको क्यान्डललाई विश्लेषण गर्दा यो स्पष्ट रूपमा ठूलो बेयरिस क्यान्डल, लङ बेयरिस क्यान्डलको रूपमा देखिएको छ। बजार खुल्ने बित्तिकै माथि जान नसकेर निरन्तर बिक्री दबावमा परेपछि दिनभरि नै डाउन साइडमा रह्यो। क्यान्डलको बडी ठूलो हुनु र क्लोज नजिकै हुनु स्ट्रङ सेलिङ प्रेसरको संकेत हो, जसले लगानीकर्तामा आत्मविश्वास कमजोर भएको देखाउँछ। चार्टमा देखिएको चेन्ज अफ क्यारेक्टर अर्थात् CHOCH र ब्रेकअप स्ट्रक्चर अर्थात् BOSले पनि बजारको ट्रेन्ड परिवर्तन भइसकेको संकेत दिएको छ। केही समय अघि देखिएको अप ट्रेन्ड अहिले पूर्ण रूपमा कमजोर हुँदै डाउन ट्रेन्डतर्फ मोडिएको देखिन्छ। विशेष गरी 2788 प्रतिरोध 3 र 2728 प्रतिरोध 2 जस्ता प्रतिरोध क्षेत्रबाट बारम्बार रिजेक्सन आउनुले बजार माथि जान नसकेको स्पष्ट देखिन्छ। आजको गिरावटसँगै नेप्सेले 2694 प्रतिरोध 1 लेभललाई पनि तल तोड्दै क्लोज गरेको छ, जुन छोटो अवधिको लागि महत्त्वपूर्ण समर्थन क्षेत्र थियो। यसले बजारमा स्ट्रक्चर ब्रेकडाउन भएको संकेत दिन्छ। अब तलतिर 2608 समर्थन 1 मुख्य समर्थन क्षेत्र देखिन्छ। त्यसपछि 2568 समर्थन 2 र 2530 समर्थन 3 सम्म बजार झर्ने सम्भावना प्राविधिक रूपमा खुला भएको छ। चार्टमा देखिएको ट्रेन्ड लाइन पनि तलतिर ब्रेक भएको छ, जसले अप ट्रेन्ड पूर्ण रूपमा समाप्त भएको पुष्टि गर्छ। यससँगै लोअर हाई र लोअर लो बन्न थालेको स्ट्रक्चरले बजार अब बेयरिस फेजमा प्रवेश गरेको देखाउँछ। यसले छोटो अवधिमा बजारमा रिकभरी आउन गाह्रो हुने संकेत गर्छ। भोल्युम पनि उल्लेखनीय रूपमा बढेको देखिन्छ, जुन डिस्ट्रिब्युसन अर्थात् ठूला लगानीकर्ताले बजारबाट बाहिरिने प्रयाससँग जोडिएको हुन सक्छ। उच्च भोल्युम सहितको गिरावट प्रायः स्मार्ट मनी बाहिरिएको संकेत मानिन्छ, जसले बजारलाई अझै कमजोर बनाउन सक्छ। विश्लेषकहरूका अनुसार यदि बजारले 2600 को जोन जोगाउन सकेन भने अझ गहिरो करेक्सन आउन सक्छ। हालको अवस्था प्यानिक सेलिङको सुरुवात मात्र हुन सक्ने भन्दै सावधानी अपनाउन सुझाव दिइएको छ। अर्कोतर्फ यदि बजारले यही जोनबाट बलियो बाउन्स दिन सकेमा मात्रै छोटो अवधिको राहत सम्भव हुनेछ। समग्रमा आजको चार्टले नेप्सेमा प्राविधिक रूपमा स्पष्ट बेयरिस सिग्नल दिएको छ। प्रमुख सपोर्टहरू भत्किनु, ट्रेन्ड लाइन ब्रेक हुनु, CHOCH र BOS मार्फत ट्रेन्ड रिभर्सल देखिनु र उच्च भोल्युम सहितको गिरावट, यी सबै संकेतहरूले बजारमा अहिले जोखिम उच्च रहेको देखाउँछन्। यस्तो अवस्थामा लगानीकर्ताले हतारको निर्णय भन्दा पनि सावधानीपूर्वक रणनीति अपनाउनु आवश्यक देखिन्छ।
सरकारले शनिबार र आइतबार 2 दिन सार्वजनिक बिदा दिने भएको छ। आइतबार बसेको मन्त्रीपरिषद बैठकले शनिबारसँगै आइतबार पनि बिदा दिने निर्णय गरेको हो। यो व्यवस्था सरकारी कार्यालय तथा शैक्षिक संस्थामा लागू हुने सरकारका प्रवक्ता तथा शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिए। सरकारका अनुसार पछिल्लो समय पेट्रोलियम पदार्थको आपूर्तिमा देखिएको असहजताका कारण ऊर्जा बचत तथा व्यवस्थापनलाई ध्यानमा राख्दै यस्तो निर्णय गरिएको हो। इन्धन खपत घटाउने र प्रशासनिक खर्च नियन्त्रण गर्ने उद्देश्यले 2 दिन बिदाको नीति लिएको जनाइएको छ। निर्णय आगामी चैत महिनादेखि लागू हुने बताइएको छ। 2 दिन बिदा भएपछि कार्य सम्पादनमा असर नपरोस् भन्ने उद्देश्यले कार्यालय समय व्यवस्थापन तथा कामको ढाँचा समेत आवश्यक समायोजन गरिने सरकारको तयारी छ। यस निर्णयले सरकारी कर्मचारी, विद्यार्थी तथा सर्वसाधारणमा मिश्रित प्रतिक्रिया देखिएको छ। केहीले कार्यदिवस घट्दा सेवा प्रवाहमा असर पर्ने चिन्ता व्यक्त गरेका छन् भने अर्कातर्फ धेरैले आराम र पारिवारिक समय बढ्ने अपेक्षा गरेका छन्। सरकारले सातामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेसँगै त्यसको प्रभाव अब सेयर बजारमा पनि देखिने भएको छ। नयाँ व्यवस्था अनुसार शनिबार र आइतबार सरकारी बिदा हुने भएपछि अब नेपाल स्टक एक्सचेन्ज नेप्से पनि सातामा 4 दिन मात्र खुल्ने भएको छ। तर यसको आधिकारिक जानकारी भने आइसकेको छैन। सम्भवतः शुक्रबार पनि खोल्ने निर्णय हुन सक्ने केहीले बताएका छन्। नेप्से ट्रेडिङ न्युजमा अब पालो भएको छ ब्रेकको।
यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। निष्क्रिय खाता सक्रिय गराउन बैंकहरूमा खातावालाको भिड लाग्ने गरेको छ। नेपालमा निष्क्रिय खाताको सङ्ख्या 1 करोड 9 लाखभन्दा बढी पुगेपछि खाता धनीहरू आफ्नो खाता सक्रिय गराउन बैंकतर्फ धाउन थालेका छन्। केन्द्रीय बैंकका अनुसार यस्ता खातामा करिब 1 खर्ब 67 अर्ब रुपियाँ जम्मा छ। सरकारले 10 वर्षभन्दा बढी समयदेखि निष्क्रिय रहेका खाताको रकम कानुनी प्रक्रियाबाट सरकारी कोषमा ल्याउने तयारी गरेपछि खातावालाहरूमा चिन्ता बढेको हो। यसै कारण अघिल्लो समय बैंकहरूमा निष्क्रिय खाता सक्रिय गराउनेको सङ्ख्या उल्लेख्य रूपमा बढेको देखिएको छ। विशेष गरी विदेशमा रहेका नेपालीहरू पनि आफ्नो खाता बन्द वा सक्रिय गर्न सम्पर्कमा आउन थालेका छन्। यद्यपि यसबारे केन्द्रीय बैंकले औपचारिक निर्देशन भने हालसम्म जारी गरेको छैन। निष्क्रिय खाता सक्रिय गर्न बैंकमा आवेदन दिनुको साथै नागरिकता, केवाइसी अपडेट र आवश्यक कागजात पेश गर्नुपर्नेछ। यदि खातावालाको मृत्यु भइसकेको अवस्थामा हकवालाले प्रक्रिया पूरा गरी रकम दाबी गर्न सक्ने व्यवस्था छ। सरकारले अनलाइन सट्टेबाजीको नियन्त्रणमा सक्रियता देखाएको छ। अभियान अन्तर्गत 7000 भन्दा बढी एप र वेबसाइट बन्द गरिएको छ। शासकीय सुधार सम्बन्धी निर्णय कार्यान्वयनका क्रममा नेपाल दूरसञ्चार प्राधिकरणले इन्टरनेट सेवा प्रदायकसँग समन्वय गरी अवैध रूपमा सञ्चालनमा रहेका यस्ता प्लेटफर्महरू बन्द गरेको हो। प्राधिकरणका अनुसार पछिल्लो एक सातामै सट्टेबाजी सम्बन्धी 50 भन्दा बढी गुनासा प्राप्त भएपछि ती सबैलाई सम्बोधन गर्दै कारबाही अघि बढाइएको हो। मन्त्री परिषदको चैत 13 गतेको निर्णयअनुसार सट्टेबाजी सम्बन्धी एप तथा वेबसाइट 24 घण्टाभित्र बन्द गर्ने व्यवस्था लागू गरिएको थियो। मुलुकी अपराध संहिता 2074 अनुसार सट्टेबाजी गराउने वा सहभागी उनीलाई 1 वर्षसम्म कैद र 10,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ। सरकारले अवैध एप तथा वेबसाइट प्रयोग नगर्न आग्रह गर्दै उल्लङ्घन गर्नेमाथि कडा कारबाही हुने चेतावनी दिएको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदा हेडलाइन्स पुनः एकपटक। ठुला खेलाडीमाथि एक्सन, सेयर बजारमा पहिरो, स्क्यामको छाया गहिरिँदै प्राविधिक विश्लेषक भन्छन् यो दुर्घटना हो, 2200सम्म आउन पनि बेर लाग्दैन। यस्तो बेला इन्डिकेटरले कामै गर्दैन। अब सातामा 2 दिन सार्वजनिक बिदा, शनिबारसँगै आइतबार पनि बन्द हुने, सेयर बजार पनि अब 4 दिन मात्र खुल्ने। निष्क्रिय बैंक खाता सक्रिय बनाउन बैंकहरूमा खातावालाको भिड, 1 करोडभन्दा बढी खाता जोखिममा, विशेष गरी विदेशमा रहेका नेपालीहरू तनावमा। र अनलाइन सट्टेबाजीमा कडा कारबाही, 7000 भन्दा बढी एप र वेबसाइट बन्द, अवैध एप तथा वेबसाइट प्रयोग नगर्न आग्रह। हवस् त आजलाई नेप्से ट्रेडिङ न्युज यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।